मिनासान कोन्निचिवा, welcome to Japanese Language Center। आज हामीले लेसन 27 को ग्रामर सिक्दैछौँ। यसमा चाहिँ can form अर्थात् खानौ के भन्छ पोटेन्सियल फर्म, पोटेन्सियल चाहिँ फर्म चाहिँ कसरी परिवर्तन गर्ने भनेर सिक्छौँ। यसमा हामीले चाहिँ ग्रुप छुट्याएका छौँ यहाँ, पहिलो ग्रुप, दोस्रो ग्रुप र तेस्रो ग्रुप गरेर। पहिलो ग्रुपको भर्बलाई चाहिँ क्यान फर्ममा चाहिँ कसरी लाग्ने भनेर हेरौँ। जस्तो यहाँ चाहिँ सबैमा ई साउन्ड हुन्छ नि, जस्तो उताई मासमा ई साउन्ड छ, मासभन्दा पहिलेको ई साउन्डलाई ए साउन्डमा परिवर्तन गर्नुपर्ने हुन्छ। इक्जाम्पल यहाँ यस्तो छ, उताई मास भनेको गाउँछु हुन्छ भने उताए मास भनेको गाउन सक्छु। ई साउन्डलाई ए साउन्डमा परिवर्तन गर्ने खासै गाह्रो छैन यो पनि। जस्तो हिकी मास भन्छ, हिकी मास भनेको तान्नु बजाउनु हुन्छ, तान्छु बजाउँछु हुन्छ भने हिके मास भन्यो भने बजाउन सक्छु अर्थात् तान्न सक्छु भन्ने जस्तो लाग्छ अर्थ। नाओसीमास भनेको बनाउनु हुन्छ, बनाउँछु हुन्छ भने नाओसेमास भनेको बनाउन सक्छु। त्यसै गरी छ ओयोगी मास भनेको छ, ओयोगी मास भनेको हामीले पहिलेदेखि पढेको पौडी खेल्छु भन्ने हुन्छ। ओयोगे मास भने गे, कीलाई गे बनाइएको छ, ए साउन्डमा लगिएको छ। ओयोगे मास भनेको पौडी खेल्न सक्छु। मोची मास भनेको बोक्छु हुन्छ भने यहाँ मोते मास, फेरि चीको जहिले पनि चेन्ज गर्दाखेरि ते हुन्छ, जहिले पनि यो याद राख्नु होला। चीको ए फर्म भनेको ते हो, त्यही भएर मोची मासलाई मोते मास गरिएको छ। मोते मास भनेको बोक्न सक्छु भयो। त्यसै गरी आसबी मास छ, आसबी मासलाई, आसबी मास भनेको के हो? इन्जोय गर्नुहुन्छ, इन्जोय गर्छु, रमाइलो गर्छु भन्ने हुन्छ भने आसोबे मास भनेको इन्जोय गर्न सक्छु। योमी मास भनेको पढ्छु हुन्छ, योमे मास भनेको पढ्न सक्छु। हासिरी मास भनेको दौडन्छु हुन्छ भने हासिरे मास भनेको दौडन सक्छु। यसरी ग्रुप एकको भर्बलाई मासभन्दा पहिले आउने ई साउन्डलाई ए साउन्डमा परिवर्तन गरिसकेपछि क्यान फर्ममा जान्छ। यो एकदम सजिलो छ। त्यसै गरी ग्रुप दुईमा हेरौँ। ग्रुप दुईमा चाहिँ सिराबे मास, एउटा इक्जाम्पलबाट सम्झौँ होइन। सिराबे मास भनेको छ, सिराबे मास भनेको सर्च गर्नु भन्ने हुन्छ, सर्च गर्छु हुन्छ, खोज्छु, सर्च गर्छु भन्ने हुन्छ। यहाँ सिराबे रारे मास छ, यहाँ के छ, मासभन्दा पहिले रारे थपिदिने। ग्रुप टूको भर्बमा अरू केही गर्नु परेन, वर्डमा जस्तो छ ग्रुप टूको भर्ब जस्तो छ, मास फर्ममै छ, त्यसलाई चाहिँ सिर्फ मासभन्दा पहिले रारे थपेपछि यो चाहिँ सिराबे मास भनेको सर्च गर्छु भनेको सिराबे रारे मास भनेको सर्च गर्न सक्छु हुन्छ। त्यस्तै गरी छ ओबोए मास भनेको छ, ओबोए मास भनेको घोक्छु हुन्छ, घोक्छु। ओबोए रारे मास भनेको घोक्न सक्छु, खालि रारे थपिदिने, यसमा केही गर्नु पर्दैन। त्यस्तै गरेर ओरी मास छ, ओरी मास भनेको ओर्लन्छु हुन्छ। ओरी रारे मास भनेको छ, ओरी रारे मास भनेको ओर्लन सक्छु। तर यहाँ चाहिँ ओरी री साउन्ड आएको हुनाले यो ग्रुप एकको भर्ब हुनुपर्ने भन्ने तपाईँहरूलाई लाग्ला, तर सम्झिनुहोस् हामीले पहिलादेखि पढेको छ अपवादमा पर्ने यो चाहिँ भर्ब हो, त्यस कारणले यो ग्रुप दुईमा नै पर्छ, त्यसैले यसलाई ओरी मासलाई ओरी रारे मास गरिएको छ। अब त्यसै गरी छ ग्रुप तिनमा चाहिँ किमासलाई कोरारे मास छ, यो चाहिँ सम्झिनुपर्छ होइन। कोरारे मास, किला चाहिँ को हुन्छ होइन, कोमा चेन्ज हुन्छ र बिचमा चाहिँ रारे थपेको हो, जस्तै दुई नम्बरमा थपे जस्तै रारे थपेको मात्रै हो। सिमासको चाहिँ एउटा सम्झिनु होला, यो देखिमास भन्ने हुन्छ। सिमास आयो भने सिमासलाई चाहिँ देखिमास भनिन्छ। अब यसै गरी केही इक्जाम्पलहरू हेरौँ। यहाँ छ पहिलो इक्जाम्पलमा कोकोखारा यामागा, कोकोखारा यामागा मिरारेमास भनेको छ, यहाँबाट हिमाल देख्न सकिन्छ। मिमास भनेको देखिन्छ, देख्छु भन्ने हुन्थ्यो होइन, तर यहाँ मिरारेमास भनेपछि देख्न सकिन्छ भयो। त्यसै गरी अर्को छ वातासिवा निहोनगो, वातासिवा निहोनगोगा हानासेमास भनेको छ, म जापानिज भाषा बोल्न सक्छु। अब यहाँ मैले केही बिचमा खान्जीहरू पनि राखिरहेको छु। यो राख्नुको कारण के भन्दाखेरि अब यहाँ हामी N4 लेभलमा पढ्दै गर्दाखेरि हिरागानामा मात्रै लेख्न थालियो भने हामी चाहिँ झन् गाह्रो हुन्छ। त्यही भएर केही न केही वर्ड भए पनि सिक्दै जाइन्छ खान्जीको। खासै गाह्रो खान्जीवाला होइन, सजिलै हुन्। यो वातासीवाला हामीले पढ्नै पर्छ N5मै, त्यो निहोन्गो भइहाल्यो। त्यसरी चाहिँ एक दुईवटा खान्जीहरू युज गरिएको छ। अब यहाँ वातासीवा निहोन्गोगा हानासेमास भनेको चाहिँ म जापानिज भाषा बोल्न सक्छु। त्यसै गरी छ वातासीवा हासीगा चुखाएमास भनेको छ। वातासीवा म, हासीगा भनेको चपस्टिक प्रयोग गर्न सक्छु। त्यसै गरी छ निहोन्गो नो सिनबुनगा योमेमास भनेको छ। निहोन्गो नो सिनबुन भनेको पत्रिका, जापानिज भाषाको पत्रिका पढ्न सक्छु, जापानिज भाषाको पत्रिका पढ्न सक्छु। अब यसमा चाहिँ यो क्यान फर्ममा जहिले पनि के याद राख्नु, एउटा कुरा याद राख्नु होला भन्दा यहाँ जता पनि तपाईँ गा प्रयोग भएको देख्नु भएको छ, तपाईँले माइन्डमा के राख्नुपर्छ भन्दाखेरि can form प्रयोग गर्दा जहिले पनि ओ पार्टिकल आएको हुन्छ नि, ओ पार्टिकल हामीले पहिला चाहिँ के भन्थ्यो, वातासीवा हासी ओ चुखाइमास भनेर पढ्थ्यौँ पहिला हामीले। भनेको म पहिला चाहिँ के अरे म चपस्टिक प्रयोग गर्न सक्छु भन्ने पहिला हुन्थ्यो, गर्छु भन्ने हुन्थ्यो। अब यहाँ हामीले चाहिँ गा राखेका छौँ। यो गा आउने ठाउँमा हामीले पहिला चाहिँ ओ राख्थ्यौँ, तर अहिले गा राखियो। किन भन्दाखेरि यहाँ can form छ चुखाइमास, नत्र यो चुखाइमास हुनुपर्ने हो नि, तर चुखाइमास भएको कारणले गर्दाखेरि गा परेको हुन्छ। यो चाहिँ ख्याल गर्नु होला एउटा। त्यस्तै गरी अगाडि बढौँ। हिदोरी दे बेउइन ए इकिमासका भनेको छ। हिदोरी भनेको एक्लै भयो, बेउइन भनेको अस्पताल, एक्लै अस्पताल जान सक्नुहुन्छ भनेको छ। इकेमासका, इकिमास भनेको जान्छु हुन्छ भने इकेमासका भनेको जान सक्नुहुन्छ, खा लगाएर चाहिँ क्वेसन गराएको छ। र यसमा चाहिँ अब एक दुईटा चाहिँ जस्तो कन्फ्युजिङ हुनसक्छ, त्यही भएर मैले यहाँ दुईटा वर्ड लिएको छु। जस्तो मिरारेमास भनेको देख्न सक्छ, सक्छु हुन्छ होइन, अनि मिएमास भनेको देख्न सकिन्छ, देख्न सकिन्छ भन्दाखेरि मिएमास, मिएमासको अर्थ देख्न सकिन्छ भन्ने हुन्छ। त्यसै गरी गा देकिमास भनेको छ। देकिमास भनेको जस्तो बनाइसकियो, गरिसकियो भन्ने जस्तो अर्थ लाग्छ। गा देकिमास भनेको छ। यहाँ इक्जाम्पलबाट केही कुरा बुझौँ। जस्तो एकिनो माएनी, करुवा माएनो खान्जी, माएनो खान्जी, एकिनो माएनी ओकी सुपागा देकिमासिता भनेको छ। एकिनो माएनी स्टेसनको अगाडि, ओकी ठुलो, सुपागा देखिमासिता भने सुपा भनेको सुपर मार्केट अथवा स्टोर भनौँ न, पसल जे भने पनि, देखिमासिता भनेको छ। पास्ट फर्ममा भयो। स्टेसनको अगाडि ठुलो सुपर मार्केट बनाइसकियो भन्ने जस्तो लाग्छ यसको अर्थ। एकिनो माएनी ओकी सुपागा देखिमासिता भनेको छ। त्यस्तै गरी छ अर्को आतारासी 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 इएगा देखिमासिता भनेको छ। आतारासी भनेको नयाँ भयो, इए भनेको घर, देखिमासिता भनेको नयाँ घर बनाइसकियो भन्ने भयो, नयाँ घर बनाइसकियो। यसरी चाहिँ देखिमासिता, देखिमास र देखिमासिता प्रयोग गर्न सकिन्छ। देखिमासिता भनेपछि जान्नुपर्ने कुरा चाहिँ के भन्दा यसमा चाहिँ गा लगाउनुपर्छ होइन, अनि यतापट्टि देखिमास भनेको बनाइसकियो, गरिसकियो भन्ने जस्तो अर्थ लाग्छ यसले चाहिँ। त्यस्तै गरेर छ शिखा र दाके। शिखा भनेको अर्थ चाहिँ लगभग बाहेक अर्थ जस्तो हुन्छ, अनि दाके भनेको मात्र, हामीले चाहिँ मात्र भनेर भन्छ भने यो मात्र त्यो मात्र भने जस्तै इक्जाम्पलबाट बुझौँ। कुदामोनो नो नाखादे रिङ्गो शिखा ताबे रारे नाइ भनेको छ। कुदामोनो भनेको फ्रुट, नाखादे भनेको भित्रबाट, फ्रुटहरू भित्रबाट, रिङ्गो भनेको स्याउ, शिखा बाहेक, ताबे रारे नाइ भनेको त्यहाँ ताबे रारे मास भनेको भए हामीले चाहिँ खान सक्छु भन्ने हुन्थ्यो भने ताबे रारे नाइ खान सक्दिनँ, खान्न भनेको खाँदिनँ नाइ फर्ममा गयो, नेगेटिभ फर्ममा भनेको फलफुल भित्रबाट स्याउ बाहेक खाँदिनँ, खान सक्दिनँ, स्याउ बाहेक अरू खाँदिनँ भने पनि हुन्छ, खान सक्दिनँ भने पनि उस्तै उस्तै अर्थ हो यसको। त्यस्तै अर्को छ वातासिवा निहोन्गोगा हिरागाना शिखा वाखारिमासेन भनेको छ। वातासी म जापानिज भाषा मध्ये भन्ने जस्तो यहाँ नेपालीमा चाहिँ ठ्याक्कै अर्थ त आउँदैन, तर वातासिवा निहुगा भनेको छ जापानिज भाषामा भनौँ न, मा जस्तो भाषा, हिरागाना शिखा, हिरागाना बाहेक वाकारिमासेन भनेको बुझ्दिनँ। म जापानिज भाषामा अथवा भाषा हिरागाना बाहेक बुझ्दिनँ, जान्दिनँ, त्यस्तो लाग्छ। हामीले चाहिँ नेपालीमा ठ्याक्कै बाहेक प्रयोग गर्छौँ नि, त्यस्तै गर्दाखेरि नै प्रयोग गर्ने हो, अरू खासै फरक चाहिँ त्यस्तो छैन यसमा। कुदामोनो नो नाकादे रिङ्गो दाके, अब फेरि यहाँ दाके अहिले सिकाएको थियो, अब दाके, दाके ताबे रारेमास भनेको छ हो। फलफुल मध्येबाट अथवा फलफुल भित्रबाट स्याउ मात्र खान सक्छु। ताबे रारेमास हैन, खान सक्छु। रारे लगाएपछि के भयो? खान सक्छु, त्यसरी बुझ्नु पर्यो। नोट, यो म त सम्झिनु पर्ने चाहिँ कुरा के छ भन्दा सिखा पछाडि जहिले पनि मासेन नेगेटिभ फर्म आउँछ। सिखा पछाडि यहाँ हामीले सिखा प्रयोग गरेका छौँ, यहाँ के छ? मासेन छ। यहाँ पनि के छ? सिखा प्रयोग गरेको छ, ताबे रारे नाइ फर्म छ, नाइ आयो होइन, खाँदिनँ गर्दिनँ भन्ने जस्तो। त्यही भएर सिखाको पछाडि चाहिँ जहिले पनि मासेन नेगेटिभ फर्म आउँछ, यो चाहिँ अलिकति बुझ्नुपर्छ। त्यस्तै गरेको छ अब वा गा वा फर्म। अब यो चाहिँ हेरौँ यो कसरी यसलाई गरिरहेको छ। कुरुवा किनो नो खान्जी, किनो वा यमगा मिएमासिता गा, किनो वा यामागा मिएमासिता गा, कुरुवा केउ नो खान्जी, केउ वा मिएमासेन भनेको छ। किनो वा यामागा मिएमासिता गा क्यौ वा मिएमासेन भनेको छ। हिजो हिमाल देख्न सकिन्थ्यो, आज देख्न सकिँदैन, सकिँदैन। यहाँ हेर्नुहोस्, यहाँ वा प्रयोग गरेको छ, फेरि गा प्रयोग गरेको छ, फेरि वा प्रयोग गरेको छ, यहाँ चाहिँ यहाँ प्रयोग गरेको छ। वा गा भनेपछि वा फेरि। हिजो हिमाल देख्न सकिन्थ्यो, आज हिमाल देख्न सकिँदैन भनेर भन्नु पर्यो भने यहाँ चाहिँ वा गा वा फर्म प्रयोग हुन्छ। त्यसै गरी छ हिरागाना वा खाके मासेनका, गाले चाहिँ जोड्ने काम गरेको छ, तर भन्ने अर्थ लाग्छ, तर हामीले यहाँ ठ्याक्कै चाहिँ भन्दाखेरि चाहिँ भनिन्न, तर गा भनेर लगाइसकेपछि अपोजिटमा तर, अपोजिट भन्दाखेरि तर भनेर बुझिन्छ। खान्जी वा खाकेमासेन, हिरागाना वा खाकेमासका, खाकेमासका, खान्जी वा खाकेमासेन भनेको छ। हिरागाना लेख्न सक्छु तर खान्जी लेख्न सक्दिनँ। खासै गाह्रो छैन यो। अब अपोजिट आउँदाखेरि चाहिँ अपोजिटमा चाहिँ कम्पेरिजन गरेर भन्दाखेरि अथवा यो हिजोदेखिमा देख्न सकिन्थ्यो आज देखिँदैन भन्दाखेरि एउटा चाहिँ पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। त्यति बेला चाहिँ गाले जोड्ने काम गर्छ र त्यसभन्दा अगाडि चाहिँ नाउनसँग वा जोडिएको छ। अब यसमा मेन सबैले ध्यान दिनु भने सम्झिनु पर्ने भनेको यति नै हो, धेरै केही छैन। यति सम्झिनु भयो भनेर त्यो चाहिँ ग्रुपलाई चेन्ज गर्ने जानेपछि अरू खासै केही छैन। पहिलो ग्रुपको भर्बमा आउने ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्ने, अघि हामीले पढिसकेका छौँ, मैले सुरुमै भनेको छु। त्यस्तै दोस्रो ग्रुपको भर्बमा मासभन्दा पहिले रारे थप्ने, हामीले थपिसकेका छौँ। ताबे मासको ताबे रारे मास भइहाल्यो। क्यान फर्ममा ओ पार्टिकललाई गा पार्टिकलमा चेन्ज गर्नुपर्छ। हो, यो चाहिँ एकदम महत्त्वपूर्ण। हामीले पहिला पहिला जसरी मास फर्ममा हामीले ओ पार्टिकल युज गर्थ्यौँ, त्यो ठाउँमा अब चाहिँ गा पार्टिकल युज गर्नुपर्छ can form use गर्दाखेरि। Can form प्रयोग गर्ने बेलामा ओ पार्टिकललाई गा पार्टिकलमा चेन्ज गर्नुपर्छ भन्ने कुरा एकदम सम्झिनु पर्यो। यस लेसनमा चाहिँ पढ्नुपर्ने यति नै छ। हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।